यसै गरी यस पुस्तकको डिजाइनर श्री देवेन्द्र खापुङज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी पुस्तकको आवरणलाई युवा साम्य सदस्य इलाम, यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका प्रतिनिधि शेरबहादुर कुमारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
सञ्चालक भगत हुक्का चोङबाङज्यूलाई, यस पुस्तक विमोचन कार्यक्रमका सभाध्यक्ष एवं हुक्का चोङबाङ कल्याण सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय मोहन हुक्का चोङबाङज्यू, यसै गरी प्रमुख अतिथि प्रदेश नम्बर 1 का माननीय प्रदेश प्रमुख परशुराम खापुङज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन र मञ्च विमुख भएर बस्नुभएका तमाम यो लिम्बुवानको सुन्दर नगरी अहिले विश्वलाई ध्यान आकर्षण गराइरहन सफल विजयपुर गढीको काखमा रहेको विजयपुर दरबार परिसरमा रहेको यो चुम्लुङ हिमको मा यो परिसरलाई टेकेर मलाई सुनिराख्नुभएका, देखिराख्नुभएका तमाम याक्थुङ र गैर याक्थुङ मान्छेमा सर्वप्रथम चाहिँ म सेवा भन्न चाहन्छु। र त्योभन्दा अगाडि चाहिँ म हाम्रो आदरणीय मैले दशकौँदेखि चिनेका मेरा एकदमै प्रिय दाजु प्रतापका एउटा होनार, म चाहिँ कोहिनूर भन्छु, बहुआयामिक प्रतिभा तर एकदमै शान्त रहन चाहिँ उहाँको एउटा यो स्वभाव पनि हो। मदन हुक्का चोङबाङज्यूले चाहिँ यो आठौँ कृति, त्यो पनि मलाई लाग्छ यो मिनी राजनीतिक इन्साइक्लोपिडियाको लागि चाहिँ हार्दिक लुङ्गनलिङ नोइछुवारो भन्न चाहन्छु। मलाई 10 मिनट भनेको छ, तर हाम्रो अर्को वक्ता आएनाले मलाई अलिकति छुट पनि हुनसक्छ, तर म 10 मिनटभित्र चाहिँ आफ्नो कुराहरू चाहिँ यहाँ राखेर चाहिँ यहाँ ओझेल हुने म चेष्टा गर्नेछु। किताब केही हप्ता अगाडि मलाई प्राप्त भएको थियो। मैले खबर दिएका थिएँ यो विषयमा त हामीले म काठमाडौँमा रहँदा हाम्रो आदरणीय पत्रकार देवेन्द्र खापुङ दाजु मार्फत मैले यो किताबबारे पनि जानकारी पाएको थिएँ। अनामनगरको सिलौटी कटेजमा नि यो किताबबारे कुरा गरेका छौँ। साह्रै सहज पनि भएको छ, साह्रै मलाई अप्ठ्यारो पनि छ। सहज यस मानेमा याक्थुङ लिम्बूहरूको चाहिँ यो 2007देखि यता सहभागिताको मात्र कुरा गर्नुपर्छ, तर अगाडि गयो भने चाहिँ फेरि मुन्दुममै पुग्यो भने चाहिँ फेरि यो चुम्लुङ बस्ने कुराले चाहिँ ठ्याक्कै राजनीतिक संरचनाको कुरा गर्छ। याक्थुङ लिम्बू चाहिँ जन्मजातै अथवा सावेयाङ सिभिलाइजेसन सुरुवात गर्दादेखि नै राजनीतिको हिस्सा हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। तसर्थ यो सुदूर पूर्वमा रहँदाखेरि चाहे इस्ट इन्डिया कम्पनीको ब्रिटिस गोर्खाले हेरोस् या फ्रेन्च अब या डचहरूले हेर्दाखेरि सबैभन्दा सुदूर पूर्वमा बस्ने सबैभन्दा अलग समुदायको रूपमा हरदम याक्थुङ लिम्बू समुदायलाई कोट गरेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यति मात्र होइन, पञ्चायतकाल र राणाकालका एक तारे, दुई तारे, तिन तारे जर्साहरूले पनि हमेसा यो लिम्बुवानलाई चाहिँ रातो मसीले चाहिँ चित्रित गरेर हेर्ने भएको हुनाले लिम्बुवानहरूको याक्थुङ लिम्बूहरूको चाहिँ स्ट्यान्स कता रहन्छ, सहभागिता कता रहन्छ, चाहे त्यो प्रजातान्त्रिक आन्दोलनमा होस् या सङ्घीयवादीको या पछिल्लो पहिचानको आन्दोलनमा होस्, याक्थुङ लिम्बूको कदमले चाहिँ हमेसा यो राष्ट्रिय राजनीतिलाई चाहिँ दिशानिर्देश गर्ने भएको हुनाले सहभागिता चाहिँ कसरी भयो त, यो पार्टीमा होस् या आन्दोलनमा होस्, अभियानमा कुनै लोकतान्त्रिक विधिको हिसाबले पनि भएको छ, कुनै लोकतान्त्रिक विधिभन्दा बाहिरबाट पनि भएको छ, सङ्गठनभित्रबाट छ, बाहिरबाट भएको छ, आन्दोलनमा भएको छ, सदनमा भएको छ, त्यो सबै यावत कुराहरू यहाँ चाहिँ छुने चेष्टा गरेको छ। म सर्वप्रथम मदन हुक्का चोङबाङ दाजुलाई चाहिँ यो एकदमै साहसिक एटेम्पको लागि चाहिँ म बधाई भन्न चाहन्छु। यो किताब चाहिँ लर्करे चान्चुने दस्तावेज होइन। मैले किताब खोज्ने क्रममा मेरो आदरणीय स्वर्गीय क्याप्टेन दिलबहादुर थेबे, जो आम्बेको दिन गाविसको चाहिँ उपप्रधान पञ्च पनि हुनुभएको रेकर्ड देखेँ। म आफै पनि जोडियो किताब। मेरो पुस्ता 2014 सालमा पहिलो फुल मन्त्री हुने कुलमान थोपुको थेबे जो स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, डाक्टर केआइसीको पालामा उहाँको पनि नाम भेट्यो। यावत मेरो दाबी छ तपाईँहरूको काहीँ न काहीँ पुर्खाहरू, पुस्ताहरू, तुम्बाहरू, काकाहरू, भानिज भतिजहरूको नाम चाहिँ यो किताबमा भेट्नुहुनेछ। किनकि 2007 सालदेखि यता कमान्डरको कुरा मात्र होइन, वडा अध्यक्ष जित्नेहरूसम्मको पनि रेकर्ड भएको हुनाले यो किताब चाहिँ तमाम थिबोङ याक्थुङनु सावे यथाङका सन्तानहरूले लिन म आग्रह गर्छु।
यसै गरी याक्थुङ लिम्बूको राजनीतिमा चासो राख्नुहुने तमाम गैर लिम्बूहरूले पनि यो एक प्रति चाहिँ खरिद गरेर चाहिँ आफ्नो पुस्तकालयको ऱ्याकमा पनि सुरक्षित गर्नुहुने आग्रह गरेँ। अब म सरस्वती किताबमा जान्छु। किताबमा जम्मा दुईवटा खण्ड छ, क र ख। त्यसमा 5वटा तपाईँको अध्याय छ। 1, 2, 3 चाहिँ अलिक बढी यो सैद्धान्तिक कुरा छ, राजनीति के हो, राजनीतिक सहभागिता के हो। तपाईँको यो 431 बिसीमा जो हाम्रो पर्सिलिसले पहिलोपटक एथेन्सबाट चाहिँ यो पोलिटिकल रिप्रेजेन्टेसनको कुरा छ, त्यो सैद्धान्तिक कुराहरू आएको छ। त्यसै गरी यो विशेष गरी 1970देखि यता नेपालमा अलिक बढी हामीले कुरा गरेको पोलिटिकल रिप्रेजेन्टेसनको कुरा छ, ती सबै अब यो अलिक बढी दिगदारी पनि छ, सैद्धान्तिक कुराहरूले उहाँ अगाडि ल्याउनु भएको छ। तर याक्थुङ लिम्बूको सहभागिता मैले देखेको यो राणाकाल, शाहकालमा मात्र भन्दा सेनकालदेखि नै हुँदै आएको र त्यसको विरासतकै आधारमा अहिले बारम्बार हामीले यो सुनिरहेको 1831 साउन 22 चाहिँ यो कट अफ डेट किन भने लिगली याक्थुङ समुदाय चाहिँ एउटा सार्वभौम एउटा नेसनको रूपमा चाहिँ एउटा ट्रिटी मार्फत आएको हुनाले काहीँ न काहीँ रिप्रेजेन्टेसन हुनुमा चाहिँ या अत्यधिक रिप्रेजेन्टेसन हुनुमा चाहिँ यो ऐतिहासिक सन्धि या ऐतिहासिक दिन पनि यहाँ भएको चाहिँ उद्घोष गर्न चाहन्छु। र अब यहाँ यो किताबबारे नै म चर्चा गर्न चाहन्छु। हुन त यहाँ के के म यो मन्तव्यको क्रममा उहाँले सुझाव पनि दिन्छु, मेरो एकमुष्ट रूपमै राख्ने मैले चेष्टा गरेँ। पूर्व कृतिको समीक्षा गर्दा उहाँले करिब 18वटा कृतिहरूको चाहिँ होइन एकदमै विशद अध्ययन गरेर लेख्नु भएको छ, किनकि उहाँ आफै पनि एकदमै एउटा गम्भीर अध्येता हो। सामाजिक शास्त्र, राजनीतिक शास्त्रमा डिग्री गरेर मात्र होइन, उहाँले काहीँ न काहीँ चाहिँ कुनै एउटा कालखण्डमा चाहिँ प्रत्यक्ष राजनीतिमा नै सहभागी भएको एउटा व्यक्तित्वको हिसाबले अलिकति पोलिटिकली यसलाई दस्तावेज गर्नु अलिक सहज पनि भयो। र जो चाहिँ प्रत्यक्ष रूपमा राजनीतिमा कि सहभागी भएको छ या राजनीति शास्त्रलाई चाहिँ एउटा विधा मानेर अध्ययन गरेको छ, उहाँलाई चाहिँ यो टिप्पणी गर्नु पनि, उहाँलाई लेख्न पनि या दस्तावेज गर्न अलिक सहज हुन्छ अन्य विधाको मान्छेहरूभन्दा। र हाम्रो अनौपचारिक वार्ताको क्रममा उहाँले चाहिँ के पनि भन्नुभएको थियो, खासमा चाहिँ उहाँको यो एउटा डिग्रीको थेसिस हो, पछि उहाँले अब पिएचडी थेसिसको लागि पनि यसैलाई बढावा दिने भन्ने हिसाबले चाहिँ कुरा राख्नु भएको थियो। तर तत्कालै यसलाई दस्तावेजको रूपमा बाहिर लाँदाखेरि चाहिँ अलिक बढी उपयोगी हुन्छ कि भन्ने कुरा पनि आयो। अहिले यो पछिल्लो समयमा जेनजी विद्रोहपछि 2082 साल पछाडि अहिले पनि हेऱ्यो भने जम्मा 8जना चाहिँ विभिन्न राजनीतिक दलबाट, 4वटा राजनीतिक दलबाट चाहिँ प्रतिनिधित्व गरेर जानुभएको छ। अब हाम्रो आफ्नै जनसङ्ख्या हेऱ्यो भने चाहिँ 1.42 मात्र हो, तर प्रतिनिधि सभामा तपाईँको प्रतिनिधित्व गरे त्यो चाहिँ तपाईँको 2.90% आउँछ, त्यो भनेको अलमोस्ट डबल। किन लिम्बूको चाहिँ जहिले अधिक प्रतिनिधित्व हुन्छ त? पहिचानवादी या लिम्बू जनसङ्गठन 15-16 टुक्रा हुँदैन किन अत्याधिक हुन्छ भन्ने कारण यसको हिस्टोरिक कारण छ। काहीँ न काहीँ यो चाहिँ कस्तो भने एउटा आशीर्वाद जस्तो नि, हामी जति विभक्त हुन्छ त्यति अधिक प्रतिनिधित्व हुने भयो। यो चाहिँ अब विडम्बना भनौँ न, जुड्दा भन्दा फुट्दा चाहिँ फाइदा भएको छ, किनकि एउटा तपाईँको हरियो दर्शनमा विश्वास गर्ने पनि टिपेकै छ, रातो दर्शनमा गर्ने टिपेकै छ, पपुलिजमको पछाडि कुद्ने पनि टिपेकै छ, देवत्वकरण गरेर अघि बढेको दलले पनि टिपेकै छ। याक्थुङ लिम्बूले बाहेक गऱ्यो भने चाहिँ यो 9 जिल्ला मात्र होइन, सुदूरपूर्वकै एउटा सिनारियो चाहिँ चेन्ज हुने हुनाले त्यो खतरा महसुस गरेर चाहे नयाँ दल होस् या पुरातन दलहरू सबैले खतरा महसुस गरेर चाहिँ हमेसा याक्थुङ लिम्बूलाई चाहिँ काहीँ न काहीँ त्यो एउटा चेरी पिकिङ गरेर चाहिँ प्रतिनिधित्व गरेको पनि मलाई लाग्छ। यो मेरो एउटा व्यक्तिगत एउटा यो मेरो एउटा अनुभव अथवा धारणा हो। र सबैभन्दा बढी अब यहाँ हाम्रो दाजुले एउटा कोट गर्नुभएको छ, लिम्बूहरू सबैभन्दा बढी चाहिँ राजनीतिक सहभागिता विमुख भएको साल चाहिँ 1831 विक्रम सम्वतदेखि 2013 साल, जहाँ चाहिँ हाम्रो देवमान आम्लेले पहिलोपटक उपमन्त्री हुनुभयो, त्यो एरालाई चाहिँ उहाँले सबैभन्दा कम प्रतिनिधित्व भएको साल भन्नुभएको छ। तर त्यही कालखण्ड सबैभन्दा धेर विद्रोह पनि भएको छ। याक्थुङ लिम्बूहरूको विद्रोह हेर्नुभयो भने आदिवासी जनजातीय मूलवासीमा विद्रोह गर्ने पहिलो समुदाय नै याक्थुङ लिम्बू हो। किनकि तपाईँको चाहे त्यो जगदल लिम्बूको विद्रोह होस् अथवा तपाईँको पृथ्वीसिंह लिम्बूले पहिलोपटक लिम्बुवानको 1873मै विद्रोह गरेको छ, त्यसै गरी जगदल लिम्बूले 1941मै विद्रोह गरेको छ, मुरैमा लिम्बू र खामायो लिम्बूले गुरिल्ला वार गर्नुभएको छ 1942मै। जतिपटक रिप्रेजेन्टेसन हुँदा त्यतिपटक लिम्बूले चाहिँ फेरि विद्रोह गरेको इतिहास छ। अनि तपाईँले त्यो पछिल्लो समयमा हेर्नु भने यो 2064 सालमा 63 सालमा लिम्बुवान आन्दोलन जति हो ठ्याक्कै त्यो ठुलो दलबाट चाहिँ अत्याधिक मात्रामा चाहिँ 2070 सालमा त 16 जनासम्म 15 जनासम्म तपाईँको सांसदहरू पुग्नु भएको छ समानुपातिक निर्वाचन प्रणाली कोटाबाट पनि र प्रत्यक्ष निर्वाचन प्रणाली कोटाबाट पनि। 2064मै पनि तपाईँको यता विद्रोह हुँदाखेरि, लिम्बनमा विद्रोह हुँदाखेरि, मधेसमा विद्रोह हुँदाखेरि अत्यधिक मात्रामा चाहिँ ठुला दलहरूले चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ राख्नु भएको छ। तसर्थ यी दुईटै हिसाबले चाहिँ मैले चाहिँ याक्थुङ लिम्बूलाई फाइदै देखेँ। तपाईँलाई समेटिने पनि सांस्कृतिक आन्दोलन, भाषिक आन्दोलन उठ्ने भयो, समेट्दाखेरि पनि तपाईँको दल मार्फत चाहिँ सदनमा अत्यधिक राम्रो उपस्थिति हुने भयो। यसको म अहिले एकछिनमा डाटै पनि प्रस्तुत गर्छु। अब जस्तो तपाईँको यो पछिल्लो समय 2048 सालदेखि नै यता हेरौँ, 41 जना तपाईँले उम्मेदवारी दिँदाखेरि 7 जना प्रतिनिधि सभाको सांसद हुनुभएको छ। त्यसै गरी 2051मा 5 जना, त्यसै गरी 56मा 7 जना, 63मा तपाईँको 2 जना त्यो अन्तरिम संसद पनि जुन चाहिँ हाम्रो तत्कालीन माओवादी जनयुद्धबाट चाहिँ प्रतिनिधित्व गरेर अन्तरिम संसद बन्ने एउटा तर्खरमा थियो, त्यतिखेर चाहिँ 2 जना हाम्रो टङ्क आङबाङ र मलाई लाग्छ जर्नल कुमार फुतुङ पनि रिप्रेजेन्ट गर्नुभएको थियो। त्यसै गरी 2064 सालमा 13 जना, 7 जना तपाईँको प्रत्यक्षबाट, 6 जना तपाईँको समानुपातिक गरेर 13 जना। 2070 सालमा संविधान चाहिँ अलिकति विरोधी संविधान आउँछ भनेको जनसाधारणको प्रतिनिधित्व भयो, तपाईँको 8 प्रत्यक्ष 7 जना समानुपातिक गरेर 15 जना। 72को संविधान त हामी धेरैले अब त्यसलाई आलोचनात्मक हिसाबले हेरेका छौँ। अनि यो 2074 सालमा पनि जब संविधान जारी भइसकेपछि हेऱ्यो भने 9 जना, 5 जना प्रत्यक्ष, 4 जना समानुपातिक। त्यसै गरी 79मा नि 5 जना प्रत्यक्ष, 3 जना समानुपातिक गरेर 8 जना, 82मा 8 जना। र त्यति मात्र नै यसको असर, प्रत्यक्ष असर चाहिँ प्रदेशको संसदमा पनि देखियो। 2074मा तपाईँको प्रत्यक्षतर्फ 8 जना, समानुपातिक गरेर 8 गरेर जम्मा 16 जना, कुल 93 सांसदहरूको कोटामा 16 जना भनेको जोक होइन, यो एकदमै राम्रो प्रतिशत हो, करिब 17देखि 17.5% हुन आउँछ। त्यसै गरी 79मा नि 5 जना प्रत्यक्ष, 3 जना समानुपातिक गरेर 8 जना, 8 जना भनेको नि राम्रै उपस्थिति हो। र मलाई यसले के चाहिँ इन्डिकेट गर्छ भने 7 र 4 11 जना, यसले के इन्डिकेट गर्छ भने प्रदेशको होस् कि चुनाव, प्रतिनिधि सभाको चुनाव होस्, याक्थुङ लिम्बू पेरिफेरीभन्दा बाहिर कहिले रहेन र रहन पनि सकेनन्। र अर्को कुरा, अहिले पनि यो 2074देखि 79को तपाईँको यो स्थानीय सरकारको निर्वाचन हेर्नुभयो भने तपाईँको सबैभन्दा बढी पालिकामा पनि याक्थुङ लिम्बूहरूको रिप्रेजेन्टेसन देखिन्छ। जस्तो ताप्लेजुङमा 18देखि 2065 साल पञ्चायत कालकै कालखण्डमा पनि तपाईँले हेर्नु भने जम्मा जम्मा 117 जना चाहिँ प्रधान पञ्च भयो, त्यसपछि उपप्रधान पञ्च 69, 164 जना पान्थ्रामा प्रधान, 132 जना उपप्रधान, 48 जना इलाममा प्रधान, 34 जना उपप्रधान, 14 जना झापामा प्रधान, 11 जना उपप्रधान। त्यसै गरी मोरङमा 23, त्यसै गरी सुनसरीमा 5 जना प्रधान हुनुभएको छ अथवा पालिका प्रमुखहरू, त्यसै गरी 3 जना चाहिँ उपप्रमुखहरू। त्यसै गरी धनकुटामा 28 जना प्रधान, त्यसपछि 13 जना चाहिँ उपप्रधान। तेह्रथुममा पनि एकदमै राम्रो नम्बर छ, 94 जना प्रमुख भएको, त्यसपछि 65 जना उपप्रमुख भएको। सङ्घसभा जहाँ चाहिँ हाम्रो न्यून बसोबास छ, 19 जना प्रमुख र 5 जना उपप्रमुख। यो ठुलो डाटाले के देखाउँछ भने पालिकामा पनि एकदमै हाम्रो स्ट्रङ होल्ड भएको एरियामा चाहिँ हामी राम्रै सङ्ख्यामा आइरहेछौँ। र यो वडा अध्यक्षहरूमा पनि तपाईँको अत्यधिक ठुलो सङ्ख्यामा पनि र पालिकाको वडा सदस्यहरू उपाध्यक्षहरूमा पनि एउटा राम्रो नम्बरमा आएको हुनाले यसले के देखाउँछ भने लिम्बन स्वायत्त राज्य आइनसके पनि अथवा हामीले भनेको जस्तो पहिचानसहितको राज्य नहुँदा पनि 72 जस्तो विभेदै विभेदपूर्ण धाराहरू बोकेको एउटा दस्तावेजबाट चुनिएको चुनाव मार्फत आउँदाखेरि पनि याक्थुङ लिम्बूको चाहिँ सम्मानजनक स्थिति रहेको हुनाले समावेशी समानुपातिकको आँखाले हेऱ्यो भने चाहिँ त्यो अधिक हुन आउँछ। मलाई लाग्छ हाम्रो सङ्ख्या जति छ त्यसको डबलै छ हरेक कुरामा। तर तपाईँको एउटा सामुदायिक उपस्थितिले हेऱ्यो भने चाहिँ शक्तिशाली उपस्थिति भएको हुनाले यसलाई चाहिँ हरेक हिसाबले हाम्रो नीति निर्माणको कुराहरूमा, चाहे तपाईँको त्यो बजेटहरू कार्यान्वयन गर्ने सवालमा होस्, महत्त्वपूर्ण एजेन्डाहरूमा चाहिँ अडान लिने सवालमा होस्, यी अनुहारहरूलाई चाहिँ एक ठाउँ मात्र बस्यो भने चाहिँ यो पूर्वको प्रत्येक पालिकाहरू वडाहरूले चाहिँ हल्लिने एउटा सङ्केत पनि हो यो डाटा। तसर्थ म त्यसरी नै लिन मैले आग्रह गरेँ। र अब लिम्बू अहिलेसम्म नभएको चाहिँ एउटै मात्र पोस्ट देखियो, प्रधानमन्त्री। 2079 सालमा हाम्रो तत्कालीन पार्टीका उहाँ अध्यक्ष पनि हुनुहुन्छ, राजेन्द्र लिङ्देनज्यू चाहिँ एकपटक उप प्रधानमन्त्री हुनुभएको छ। त्यो चाहिँ अहिलेसम्मको कार्यकारीमा सबैभन्दा हाइएस्ट पोजिसनमा छ। त्योभन्दा बाहेक त अब अनगिन्ती पटक हामी मन्त्री भएको छौँ। यहाँ मैले स्वयं आजका प्रमुख अतिथि पनि मैले देखेको छु। 2013देखि 2046 सालको बिचमा 12जना मन्त्रीहरू हुँदाखेरि देवमान आङदेम्बेदेखि हाम्रो यहाँ स्वयं आजका माननीय प्रदेश प्रमुख परशुराम खापुङज्यू पनि एकपटक मन्त्री हुनुभएको छ। यो 2013देखि 46को डाटामा हेऱ्यो भने, त्यसै गरी 2013देखि 46सम्म मात्रै हेऱ्यो भने तपाईँ फुल बडी मिनिस्टर चाहिँ क्याबिनेटमा चाहिँ 6जना मन्त्रीहरू हुनुभएको छ। यसले के देखाउँछ भने चाहे त्यो मन्त्री परिषदमा रिप्रेजेन्ट गर्ने सवालमा होस् या संसदमा उपस्थिति दिने सवालमा होस्, याक्थुङ लिम्बूहरूले चाहिँ हरेक दलबाट चाहिँ आफ्नो बलियो उपस्थिति जनाइरहेको एउटा सङ्केत मिल्छ। र अब यहाँ एक दुईवटा मैले यहाँ हाम्रो लेखकजीलाई चाहिँ मैले यहाँ छुटाउन ल्याउने, उहाँले अब यो पछिल्लो समयमा राजनीतिक आन्दोलनलाई पनि एउटा चाहिँ रिप्रेजेन्टेसनको हिसाबले लिनुभएर यहाँ कोट गर्नुभएको छ। तर यहाँ कहीँ न कहीँ हाम्रो एक दुईजना शहीदको नाम चाहिँ छुट्या छ। उहाँले अब सबैभन्दा राम्रो कुरा चाहिँ यो जो जनयुद्धमा 170भन्दा बढी चाहिँ याक्थुङ लिम्बूहरू चाहिँ शहीद भएको छ। 2058देखि 2062को जनयुद्धमा सहभागी हुँदा 170जनाको सबै नाम लिनुभएको छ। तर सबैभन्दा ठुलो पहिचान गर्ने लिम्बुवान आन्दोलनमा शहीद हुनेको नाम चाहिँ छुट्या छ। त्यो चाहिँ छुट्नु हुँदैन कि भन्ने, जस्तो हाम्रो लाजियाङको नाम छुट्या छ, राजकुमार आङदेन माङतकको छुट्या छ, ती नामहरू र घाइते भएका नामहरू पनि समावेश गर्न सक्यो भने यो पुस्तक चाहिँ अझै गतिलो दस्तावेज हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, यहाँ पार्टी प्रमुखहरूको उहाँले धेरै अब डाटा चाहिँ उठाउनु भएको छ। करिब करिब झन्डै झन्डै अहिलेको हिसाबमा चाहिँ 13जना दलहरूको, त्यो चाहिँ अब निर्वाचन आयोगमा दर्ता भएको दलको हिसाबले चाहिँ पार्टी चेयरम्यान भएको, 9जना चाहिँ पार्टीको भाइस चेयरम्यान भएको, 13जना चाहिँ महासचिव भएको भन्नुभएको छ। तर मलाई चाहिँ यति मात्र होइन, यो डाटा अझै माथि जान सक्छ। मैले सरसर्ती हेर्दा जस्तो भातृ सङ्गठनको प्रमुखहरू हेर्दा धेरैको नामहरू छुट्या छ। त्यो अब लागत उठाउँदाखेरि स्रोत व्यक्तिले राम्रोसँग उहाँलाई सूचना दिनु भएन कि या के हो होइन, त्यो चाहिँ अलिकति सच्याएर आउनुपर्छ कि भन्ने लाग्छ। धेरै मान्छेहरू पार्टीको भातृ सङ्गठनको प्रमुख मात्रै होइन, उपप्रमुख महासचिवहरू हुनुभएको छ, उहाँहरूको नाम सबै यहाँ आयो भने चाहिँ सबैको यो अपनत्व ग्रहण गर्नको लागि यो किताब चाहिँ अझै मजबुत हुनेछ भन्ने मलाई लागेको छ। र यसै गरी 26जना सोभियो सभापतिको डाटा मात्रै होइन, सोभियोको तपाईँको सदस्यहरूको पनि डाटा राख्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि सोभियो भनेको चाहिँ आफै एउटा मिनी पार्लियामेन्ट हो। पार्लियामेन्टको सांसदको नाम राख्नुहुन्छ भने मिनी पार्लियामेन्टको पनि सदस्यहरूको नाम राख्नुभयो भने चाहिँ, किनकि विद्यार्थी राजनीतिबाट युवा राजनीतिबाट जो अगाडि बढ्नुहुन्छ उहाँले नै पछि मूलधारको राजनीतिमा पनि सहभागी भएर चाहिँ समुदायको कुरा लाने भएको हुनाले उहाँहरूको नाम राखिदिनु भयो भने त्यसले एक किसिमको नयाँ पुस्तालाई चाहिँ एउटा ऊर्जा पनि दिन्छ, एउटा आत्मबल पनि दिन्छ भन्ने मलाई लाग्छ। र म पनि जान चाहेँ, मदन उपचोम्बाङ दाजुले चाहिँ यो पछिल्लो समयमा यो किताब ल्याउनुभन्दा अगाडि चाहिँ अब धेरै मान्छेहरूसँग चाहिँ अब परामर्श लिनु भएको छ, स्रोत व्यक्तिहरू यहाँ मैले देखि पनि रहेको छु, मञ्च बनाउनु भएको छ। तथापि यो एकपटक चाहिँ सबै राजनैतिक दलहरूको कार्यालयमा नै पुगेर होइन, पार्टी चेयरम्यानहरू जो अहिलेसम्म अब कतिपय पार्टीको चाहिँ तपाईँको विघटन पनि भएको छ, कतिपय जोडिया छ, कतिपय एकीकरण भएको छ, कतिपय फेरि फुटिया छ, ती सबै घटकहरूको एउटा डाटा उठाउनु भयो भने चाहिँ अझै राम्रोसँग यो इन्फर्मेसन आउँछ कि भन्ने मलाई लाग्छ। हुन त उहाँले अब 2082को जेनजी विद्रोह पश्चात भएको चुनावमा प्रत्यक्ष र समानुपातिको बन्द सूचीमा मात्र चढेको नामहरू पनि राख्नु भएको छ। त्यो भनेको ठुलो एउटा यो दस्तावेज हो। यो चाहिँ कस्तो भने इलेक्सनमा पराजित भएकाहरू अथवा विजय हुन नसकेकाहरूको नाम राख्नु भनेको चाहिँ यो एक किसिमले सबै, चाहे नयाँ दल होस् या पुरातन दलहरू, सबैले खतरा महसुस गरेर चाहिँ हमेसा याक्थुङ लिम्बूलाई चाहिँ काहीँ न काहीँ त्यो एउटा चेरी पिकिङ गरेर चाहिँ प्रतिनिधित्व गरेको पनि मलाई लाग्छ। यो मेरो एउटा व्यक्तिगत एउटा यो मेरो एउटा अनुभव अथवा धारणा हो।